टु। अब कफी आइसक्यो, कफी खान्छौँ। त्यो पछाडि चाहिँ अब आज वेदर खुले छैन, हिमाल देखेको छैन कि नि। अब कता जाने चाहिँ अब हामी कफी खान्छौँ अनि बल्ल डिसाइड गर्छौँ। अब हामी ताप्राङबाट हिँड्यो कोके डाँडासम्मलाई। भ्यू खुले छैन अझै नि, तर अब माथि एकचोटि पुगौँ अनि आज बेलुका आएर यहीँ बसिन्छ होला। त्यही भएर आज दिउँसो यताउता यसो के के छ ठाउँहरू हेर्दै बिस्तारै बिस्तारै घुम्दै माथि पुगिन्छ। अनि फेरि फर्केर दिउँसोतिर नै आइन्छ होला सायद। 2-2.5 घन्टा लाग्छ माथि जान। माथि जाँदा चाहिँ हामी बिस्तारै बिस्तारै 2.5-3 घन्टामा जान्छौँ। अनि फर्किँदा पनि त्यही हो, अब कता कता के के छ बस्दै रेस्ट गर्दै हेर्दै फर्किँदै आउँछौँ। अनि फर्स्ट रेस्ट पोइन्ट आइयो हामी अहिले। अब यहाँनिर एकछिन बस्छौँ, हल्का चौर जस्तो छ। हामी आएको चाहिँ त्यहाँबाट, त्यो रातो टिन देखेको ठाउँबाट।
घर भन नि।
अनि अब माथि कोके डाँडा, यहाँनिर चाहिँ कता हो, यतातिर हो क्या, मुहारे डाँडा छ। मुहारे डाँडाभन्दा थोरै यतापट्टि सायद यो डाँडाले छेक्के होला कोके डाँडा चाहिँ।
सुन न,
ए तर हामी भिडियो बनाइदिन्छौँ।
भयो फर्क्यो भयो।
ल राम्रो आयो। ल ल
युट्युबबाट स्क्रिनसट गरेर हाल क्या अब। भयो,
फोटो है, ल पोज, ल अर्को पोज,
युट्युबमा स्क्रिनसट गर अब। कस्तो अर्को पो छ र?
पोज धेरै हुन्छ नि।
स्क्रिनसट गर्ने हो क्या फोटो भिडियोबाट अब?
नि
यो मुनाले भिडियो थियो नि।
ल
यो बाटोबाट नि जानु हुन्छ नि थाहा। हुन्छ नि, जाऊ जाऊ तिमी जाऊ। तिमी जाऊ।
ल यहाँबाट भ्यू दामी छ अरे है। ल ए भ्यू त खतरा रहेछ। ल भ्यू हो कि भिर खतरा हो नि।
डराएर आउने हो त यार। यही बाटो जाम कि त्यही भएर। कुन बाटो जाम?
ल केटाहरूको फोटोसुट चल्दैछ यहाँ। अब 1 घन्टा आधी घन्टा यिनीहरूको फोटोसुट चल्छ यहाँ। अब बिस्तारै बिस्तारै पोज पोजमा एङ्गल एङ्गलमा कुन एङ्गल राम्रो कुन के भन्दै, त्यही भएर म चाहिँ बिस्तारै बिस्तारै अगाडि जान्छु हल्का हल्का। जस अब चाहिँ जङ्गल पनि राम्रो आउँदैछ, ठुलो ठुलो रुखहरू देखिरहेछ, खुल्ला छ जङ्गल, हिँड्नलाई पनि शीतलो शीतलो भइरहेछ, हिजोको जस्तो चाहिँ छैन। घाम चाहिँ हल्का लागेछ तर रुखहरू चाहिँ जस्ट दामी दामी रहेछ। ल हामी हिँडेको लगभग सायद 1 घन्टा 10-15 मिनट जति भयो होला। अब चाहिँ माथि माथि झन् राम्रो देखिँदै गएको छ। यहाँको रुखहरू अलिकति डिफ्रेन्ट छ, अग्लो अग्लो सब सुकेको टाइपको। अनि अब चाहिँ हामी जाने ठाउँ पनि देखिसक्यो। हामी जाने चाहिँ ट्याक्क त्यो यहाँबाट देखिन्छ होला, टपमा यहाँनिर कतातिर ट्याक्कै यहाँनिर निलो टिन देखिरहेछ होला, ट्याक्क त्यहाँसम्म पुग्ने हामी। अब यहाँबाट यता घुम्दै यता यता हुँदै हुँदै अब हामी ट्याक्कै त्यहाँ पुग्छौँ। हामी खासमा डेस्टिनेसन त्यही थियो, तर वेदर खुलेको छैन, त्यही भएर त्यहाँ एकछिन पुगेर अनि भ्यू हेरेर अनि हामी फेरि फर्केर आएर ताप्राङ नै बस्छौँ आज। अनि आज ताप्राङ बसेपछि चाहिँ सायद भोलितिर फर्किन्छ होला। आज दिउँसो चाहिँ लगभग हामी बिस्तारै बिस्तारै त्यहीँ जान्छ, एकछिन घुम्छौँ अनि बिस्तारै अब ढिलो हुँदैन फेरि फर्केरै जाने हो। त्यही भएर तल जानलाई धेरै टाइम पनि लाग्दैन, तर दिउँसो अब कति बेला हुन्छ एकछिन घुमेर गएर अनि बल्ल फर्किन्छौँ।
देशमा आयो भने
यो हामी आएको टाइम चाहिँ अलिक राम्रो टाइम चाहिँ होइन, अब वेदर पनि त्यस्तो मजाले खुल्ने, अब नेपालमा भनिने ट्रेकिङको सिजन पनि होइन। अब अलिकति अगाडि यदि वैशाख जेठमा आएको भए चाहिँ हिमाल पनि मजाले खुलेको देखिन्थ्यो होला, हिमाल खुलेको देखिन्थ्यो, यो ठाउँ देखिन्थ्यो, अझ प्लस पोइन्ट लालीगुराँसहरू पनि देखिन्थ्यो। अहिले चाहिँ सबै सुकिरहेछ। अब हिमाल र लालीगुराँस एउटै फ्रेममा देख्नु चाहिँ जस रमाइलो हुन्थ्यो।
सुक्खा देख्न मन छ भने चाहिँ यही सिजन आयो।
त्यही भएर घोरेपानी गइसकेको छ भने पनि यो अल्टरनेटिभ हुन्छ। अब यही एराउन्डको ठाउँमा पनि भयो। अनि यदि गएको छैन र अलिकति कम मान्छे भएको ठाउँमा जान्छु, अलिकति फरक भ्यू देखिने ठाउँमा जान्छु भने चाहिँ यो बेस्ट अप्सन नै हुन्छ होला सायद। हिउँ पर्ने टाइममा पनि राम्रै देखिन्छ होला, त्यो टाइमको त अलि अब थाहा भएन कस्तो हुन्छ, तर लालीगुराँस हुने टाइममा चाहिँ यस राम्रो देखिन्छ। ल हामी चाहिँ डाँफे हिल कटेर पनि अब माथि आइयो। यो सबै यो चौर जस्तो टाइपको चाहिँ अब कटेर हामी माथि आइसक्यो। खासै बाटोमा त्यो फुलिराखेको लालीगुराँस त देखेको थिएन, सबै सुकिरहेकै थियो। यहाँनिर चाहिँ नजिकै बल्ल एक दुईवटा देखियो। सबै लालीगुराँस सुक्ने टाइम भइसकेछ। कहीँ कहीँ एक दुईवटा मात्रै बाटोमा हिजो त खासै देखेन, आज चाहिँ तल दुईवटा रुख देखेको थियो अलिकति तलपट्टि। यो चाहिँ जस बाटोकै साइडमा फुलेको देखियो बल्ल। यो ट्रेलको जस्ट फर्स्ट टाइम नजिकै लालीगुराँस देखेको चाहिँ। हामी चाहिँ अब पर्वत जिल्लाको सबभन्दा अग्लो पोइन्ट कोके डाँडा, एल्टिच्युड रहेछ 3309 मिटर, त्यहाँ चाहिँ आइपुग्यो हामी। ल इन्टर गऱ्यो अब हामी। यहाँ म्याप पनि छ,
अघि हामी यहाँबाट
3309 मिटर। हामी अघि यहाँ थियो आमा कटेज, यहाँबाट यहाँ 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 हुँदै Koke Danda sunrise and sunset view पोइन्टमा आइसक्यो।
आमा कलेज
अब हामी हेरौँ यहाँ पछाडि के हुन्छ। हामी आएको चाहिँ कहाँबाट भने यहाँ होइन, अझ तलबाट भयो।
यहाँ 130।
अब उल्लेरी बनठाटीबाट यता यता आयो। बनठाटीबाट यता गयो भने चाहिँ पुनिल गयो।
गान्द्रुकतिर होला।
यतापट्टि आएपछि चाहिँ ताप्राङ। बरु यहीँको झन्डा पार्क राम्रो रहेछ त्योभन्दा त। अब यसको खै के छ इम्प्याक्ट यस्तो ठाउँमा आएर हिमाल हेर्ने ठाउँमा के छ चाहिँ खासै थाहा भएन। बरु हामी झन्डा चिन्दै जान्छौँ। सुरुबाटै गेस गरौँ।
यो टुनिसियाको भयो।
यो टुनिसियाको अरे, यो चाहिँ मलाई थाहा थिएन।
स्विजरल्यान्डको उता
ए अँ यो स्विजरल्यान्डको होइन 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 होइन, यो
डेनमार्क हो कि यो?
डेनमार्क हो होला, डेनमार्क हो।
डेनमार्क होला। अँ नेपाललाई अलिक स्विजरल्यान्ड बनाएर भ्याएर हिँड्छन्।
यो डेनमार्क नै होइन क्या यो?
खै
बिचमा त्यो प्लसको एप, त्यो के हस्पिटलको जस्तो प्लस हुन्छ क्या डेनमार्कमा?
स्विडेन होइन, स्विडेनको त उता हो,
स्विडेन त ऊ
स्विडेन हो, स्विडेन होइन क्या यो?
स्विडेनको उता छ।
सर्बियाको जस्तो खबर।
यो सर्बियाको होइन होला, यो अरू नै के होला, यो थाहा पाइने।
काप्रा वास्तुको कन्ट्री कुन अरे?
यो खै अब यता साउथ एसियाको नि हुनसक्छ नि फेरि, साउथ एसिया रे एसियाको।
यो हङकङ, हङकङ,
यो हङकङ होला जस्तो लाग्यो मलाई, यो हङकङ सिङ्गापुरहरू हो कि जस्तो लाग्यो अगाडिको।
Hong Kong, Hong Kong,
यो त थाहा भएन, थोमस मुलरको चाहिँ हो बरु यो।
अँ यो बार्सालाई तर्साइराख्ने प्लेयरको हो।
थोमस मुलरको भयो। अनि
यो हाम्रो उत्तरी छिमेकी राष्ट्र।
सी जिनपिङ, सी जिनपिङ होइन, सी जिनपिङ हो कि कोरियाको होइन?
अँ हो मेड इन चाइना हो, मेड इन China.
American China.
यता अब यो चाहिँ इब्राहिमोभिच।
अँ इब्राहिमोभिच। यो स्विडेनको। यो चाहिँ फ्री प्यालेस्टाइन, यो फ्री प्यालेस्टाइन, इजरायल होइन, इजरायल त नि कि त्यही भएर फ्री प्यालेस्टाइन भनेको त नि कि।
यो प्यालेस्टाइन हो र, प्यालेस्टाइन इजरायल, इजरायल ए फ्री प्यालेस्टाइन होइन।
यो हो कि स्विजरल्यान्डको?
यो नेपाललाई स्विजरल्यान्ड बनाएरै छोडे, झन्डा राखेपछि भइहाल्यो होला।
यो
यो मलेसिया हो कि जस्तो लाग्यो।
Malaysia आयो मलेसिया.
मलेसिया भयो।
यो स्पेन,
रामसको
Klaasen, Heinrich Klaasen.
त्यो चाहिँ त्यो साउथ अफ्रिका।
हाम्रो रहेछ।
नेपालको चाहिँ बिचरा सानो राख्दैछन्। त्यो न्युजिल्यान्ड हो,
न्युजिल्यान्डको भयो।
अँ त्यो क्यानाडा।
यो न्युजिल्यान्ड, क्यानाडा, इटली,
यो क्यानाडा भयो। पेरु भयो त्यो।
यी हुन्छ पेरु।
ए होइन होइन, बिच।
इटली अनि उताको हाल्यान्ड हो। त्यो चाहिँ कुन हो?
यो अझै बल्ल यो चाहिँ काप्रा वास्तवको
यो इङ्ल्यान्ड हो,
त्यो फेरि रिपिट हुँदै आयो जस्तो लाग्यो मलाई चाहिँ।
इङ्ल्यान्ड होइन र यो?
इङ्ल्यान्ड होइन, त्यो अघिको हामीले सुरुमा होइन, अघि हामीले सुरुमा जुन देखेको थियो त्यही नै हो यो।
होइन, काप्रा वास्तवको कन्ट्री हो के
यो कुन हो?
यो?
यो
युएसए,
चिनेन मैले त।
युएस भयो।
युएस हो जस्तो लाग्यो,
यो त चिनिनँ यार।
यो फिनल्यान्डको नि हो, फिनल्यान्ड हो यो।
युएस होला।
त्यो चाहिँ के हो दाइ?
कुन? त्यो मोहरे डाँडा हो, उता चाहिँ मोहरे डाँडा छ।
यो फिनल्यान्ड होइन यो?
कता गयो?
अँ फिनल्यान्ड भयो।
हो त्यता मोहरे डाँडा छ।
ए डबल रहेछ क्या
त्यो चाहिँ म्याग्दी हो। फेरि यो चाहिँ पर्वतको सबैभन्दा हाई पोइन्ट कोखे डाँडा, त्यो चाहिँ म्याग्दीको नै पर्छ।
अहिलेको न्युजिल्यान्ड र यो अस्ट्रेलिया हो कि?
अनि
ए यो अस्ट्रेलिया भयो।
यो अस्ट्रेलिया अरे, यो जस नेपालीको
ऊ त्यो फेरि
यो 8 नम्बर प्रदेश हो।
8 नम्बर प्रदेशको झन्डा पनि रहेछ।
यो युके भयो। ए डबल होइन, यो डबल छ।
यो सबै डबल हुँदै गइरहेछ अब उता पनि।
कुनै कुनै यो जर्मनीको डबल
त्यो होइन होइन, यो जर्मनी होइन, बेल्जियम हो।
यी हुन्छ बेल्जियम र जर्मनी हुन्छ।
यता र उता झुकिरहेको के बेल्जियम
लुकाकु
यो बेल्जियम हो।
भयो। यो किलियन एम्बापेको ब्लर भयो त्यो चाहिँ
त्यो जापान, यो जापान हो।
जापान भयो। यो
त्यो फेरि सेम अघिकै आयो।
यो काप्रा वास्तवको हो कि?
कुन चाहिँ हो
यो काप्रा वास्तवको कन्ट्री हो कि?
यो? कुन हो थाहा भएन।
ए इङ्ल्यान्डको कस्तो हुन्छ र? यस्तै यस्तै हुन्छ होइन?
इङ्ल्यान्डको युकेको हो नि,
युके र इङ्ल्यान्ड एउटै होइन नि?
इङ्ल्यान्डको नि प्लस हुन्छ, इङ्ल्यान्डको छुट्टै युके भयो त नि के, युके र उस भयो
इङ्ल्यान्डको त्यहाँ देखेको होइन?
त्यो थाहा भएन खै।
तर इङ्ल्यान्डको नि यस्तो यस्तो हुन्छ।
त्यो चाहिँ यो चाहिँ सन युङमिन,
युके र इङ्ल्यान्ड एउटै होइन कन्ट्री? अनि
यो सन युङमिन। त्यो कुन हो?
एउटै झन्डा देखिन्छ।
त्यो कुन हो? फेरि त्यही आयो क्या, सेम त्यही अघिको आयो।
होइन होइन, यो त ऊ हो
यो कहाँको? यो अस्ट्रिया,
अँ अस्ट्रिया हो यो।
अस्ट्रिया।
अस्ट्रिया हो क्या। यो ग्यारेथ बेल।
यो उसको ग्यारेथ बेल,
यो चाहिँ फिनल्यान्ड हो कि जस्तो लाग्यो। फिनल्यान्ड होइन, फिनल्यान्ड सकियो त्यो
फिनल्यान्ड।
देखाउ न त्यो बटन।
होइन। ल हामी अब निस्कियो माथि कोखे डाँडाबाट, यहाँ होटलबाट चाहिँ निस्क्यो हामी। अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छौँ। अघि त्यहाँ आउँदाखेरि खिचेन हामीले, यो धेरै खिचेन, हल्का हल्का खिच्यो। अब जाँदाखेरि खिच्ने प्लान चाहिँ थियो। अब अहिले अलिअलि हुस्सु लागिरहेछ, एकछिन त्यहाँ बसेर हेर्छौँ, खिच्न मिल्ने रहेछ भने खिचेर अनि त्यहाँ पछाडि चाहिँ प्याक गरेर सायद हामी तलै जान्छौँ होला। हाम्रो चाहिँ यो चौथो भिजिट हो, त्यही भएर यहाँ चाहिँ thank you for visit लेख्नु भएको छ। ल अहिले 2:10 भयो, सनसेट हुन आँटेको थियो हिजो, घाम चाहिँ यति नै हुन्छ हिजो। ल आज हाम्रो डे 3 स्टार्ट भयो, घाम लागिरहेछ अहिले। हिमाल चाहिँ खुलेन, हिजो बेलुका हल्का हल्का देखेको थियो, एकछिन फोटो खिच्यो। अब आज चाहिँ घाम मात्रै ताप्ने एकछिन, अनि अब आज चाहिँ हामी फर्किन्छ, एकछिन बस्छौँ, घाम ताप्छौँ गर्छौँ अनि फर्किने। अहिले हिमाल चाहिँ जे होस् यति यति नै देखिरहेछ, त्यस्तो टोटल्ली क्लियर चाहिँ देखेको छैन। अहिले हेर्दा चाहिँ हल्का हल्का चाहिँ देखेको छ, तर बादलले ढाकिसकेछ। उता माछापुच्छ्रे चाहिँ केही पनि देखेको छैन। माछापुच्छ्रे चाहिँ अब खासै केही पनि देखेको छैन, अलिअलि देखेको छ, त्यो तुवालोले ढाके जस्तो टाइपको देखियो, क्लियर देखेको छैन। लालीगुराँस हुने सिजन भएको भए चाहिँ यो साइडमा चाहिँ सबै लालीगुराँस नै हुन्थ्यो होला यता, अब यतातिर। अब अहिले चाहिँ ट्याक्क सुक्ने टाइम रहेछ, सुक्ने टाइममा चाहिँ अब केही पनि छैन, तर ठिकै देखिरहेछ। यहाँको जस यो एरियामा आएर चाहिँ एक दिन बस्नलाई पनि राम्रै रहेछ। पोखराबाट जस धेरै टाइम लाग्दैन, जिपमा आयो बनठाटीसम्म, त्यहाँबाट 2 घन्टा जति हिँड्यो भने यहाँ आएर बस्न मिल्यो। अनि विकेन्डमा आयो, साथीहरूसँग बस्यो, अनि यहीँबाट फर्किन नि मिल्यो। अब माथि जान्छु भने पनि 2 साढे 2 घन्टा मात्रै हो पोखराबाट। जस छिटै थोरै टाइममा सकिने ट्रिपमा चाहिँ यदि कुनै कसैलाई चाहिएको छ भने चाहिँ यो चाहिँ जस एउटा राम्रो अप्सन हुन्छ।
ओके, पानी थप्न खानको
रमाइलो तपाईँहरू आउने रमाइलो गर्ने ठाउँ त हो नि सर।
अर्को भाइलाई नि सोधेको भनिदिनु न, अर्को भाइलाई। ल।
फेरि आइन्छ होला बिस्तारै बिस्तारै मिलाएर। ल हामी चाहिँ अहिले बनठाटी आइपुग्यौँ। ताप्राङबाट कति 7:10 हिँडेको, अहिले ट्याक्कै 8:10 भयो। 1 घन्टामा ओह्रालो बाटो 1 घन्टामा ट्याक्कै आयो। हल्का हल्का पानी परेको थियो, त्यही भएर हल्का चिप्लो थियो, त्यही भएर बिस्तारै बिस्तारै हिँड्दै ट्याक्कै 1 घन्टामा चाहिँ बनठाटी नै आइपुग्यो। अब एकछिन रेस्ट गर्छौँ थोरै अगाडि गएर, अनि रेस्ट गरेपछि अनि फेरि स्टार्ट ओह्रालो बाटो ओह्रालो बाटो। अनि
वर्ष नि छैन होला कि, दुई तिनवटा फुच्ची अझै माथि गइसक्यो, 10 वर्ष नि छैन होला कि। त्यत्रो त्यत्रो ऊ एउटा राइनोसरस नि ल्याएर कि एउटा छोडेर चाहिँ एउटा बढाउनलाई सबै आहन, सानोदेखि पातलोदेखि मोटोसम्म, अग्लोदेखि होचोसम्म सबै आहन। अझै आउँदैन। आज त दह्रो आहन के, तर गाडीमा आएको नि कि हिँड्दै आएको होला नि यो त।
यिनीहरू हिजो आएर बसेको थिएँ
हजार बसेको ट्रिप हो कि दह्रो धेरै आहन, स्कुलको ट्रिप जस्तो एउटै उमेरको धेरै आहन क्या, अझै बच्चा बच्चा ऊ सबै आहन कि।
कि त यिनीहरू आज बिहानै पोखराबाट हिँड्यो। मान्छेले गोप्रो चाहिँ राम्रो सेटअप गर्ने रहेछ क्या
बाङ्गो भएछ कि है।
उकालो र ओह्रालोमा। अब बिरेठाटी आइपुग्यो, अब ट्रिप पनि सकियो यहाँ।
अब अझै अलिकति कति 15-20 मिनट लाग्छ होला नयाँ पुलसम्म पुग्न, नयाँ पुलबाट अनि गाडीमा पोखरा।
त्यो रोड जस्तै त्यो चोकमा पुग्नलाई हिँड्नु।
ल बाई बाई केटाहरूलाई भनौँ कस्तो भयो ट्रिप?
दामी, हिमाल नखुले नि बाटो रमाइलो थियो। नाइस।
ल कस्तो भयो दिवस?
रमाइलो भयो जे होस्।
फर्स्ट
हिमाल रातिमा खुल्यो, रातिमा आफूले I contact देख्न नपाए पनि जे होस् क्यामेरामा बवाल देखियो, फोटोहरू खिच्यो, रमाइलो भयो। हिमाल राम्रोसँग नखुल्यो नि फर्स्ट ट्रेक एक्सपिरियन्स नै रमाइलो भयो भनौँ, रमाइलो भयो।
उसको चाहिँ फर्स्ट कस्तो भयो?
बब्बाल।
बब्बाल त्यति मात्रै हो?
बब्बाल भयो।
अब अरू त के भन्ने र, सब दिवसले भन्छ कि।
सेम हो, मेरो पनि त्यही हो,
सेम सिटिआरएलसी भनौँ, सिटिआरएलसी सिटिआरएलपी।
मेरो पनि फर्स्ट नै त हो नि। सिटिआरएलसी सिटिआरएलबी मेरो पनि त्यही हो।
मेरो पनि त्यही हो। ल धन्यवाद, बाई बाई।